5 नम्बरमा जाउँ, दर रेट सम्बन्धमा। धरान उपमहानगरपालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक तपसिल बमोजिमका सामग्री तथा सेवाको दर रेट स्वीकृत गरौँ भन्ने छ। त्यहीँ छ है, यहीँ अब यो मैले के अरे थुप्रो कुराहरू छ, यो मैले पढिनँ, तपाईँकै अगाडि छ है। ल धन्यवाद, धन्यवाद। यस्तो पो हुनुपर्छ। ल फास्ट हुनुपर्छ हो नि त, फास्ट हुनुपर्छ नि धरान उपमहानगरपालिका। के अरे 6 नम्बरमा छ धरान 4 का योजनाहरू सम्बन्धमा भन्ने छ, 4 का योजनाहरूको सम्बन्धमा भन्ने छ। आज 4 नम्बर वडाका अध्यक्षज्यू सधैँ सधैँ यस्तो कराउनुहुन्थ्यो, आज 3टा आएको छ है।
अघि नै हाँसेको हाँसै छ।
एनिवेज ओके, मैले ध्यान आकर्षण गरेँ। कमा छ शिवजट्टा जाने बाटो ड्रेन तथा साइड वाल निर्माण। धरान बजारबाट करिब 5 किलोमिटर उत्तर पूर्वमा धरान 4 मा अवस्थित धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको शिवजट्टा मन्दिर जाने बाटो ज्यादै जीर्ण कच्ची अवस्थामा रहेकोले उक्त स्थानमा स्थानीयवासी मन्दिर आवत जावत गर्ने मानिसहरू तथा सवारी साधनका लागि बाटोको कारण आवत जावत के अरे बाटो असहज भएको कारण आवत जावतमा समस्या रहेको हुँदा उक्त पर्यटन र ऐतिहासिक स्थल ओके पर्यटकीय र ऐतिहासिक स्थल शिवजट्टा मन्दिर जाने बाटो ड्रेन तथा साइड वाल निर्माणका लागि भौतिक पूर्वाधार तथा मन्त्रालय यातायात मन्त्रालय सिंहदरबार काठमाडौँलाई सिफारिस गरौँ भन्ने छ। ठिक छ, यो पनि ठिकै छ। खमा शिवजट्टा मन्दिर मर्मत सम्भार। धरान बजारबाट करिब 5 किलोमिटर उत्तर पूर्वमा धरान 4 मा अवस्थित धार्मिक पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना रहेको शिवजट्टा मन्दिरको भौतिक संरचना जीर्ण अवस्थामा रहेको हुँदा उक्त ऐतिहासिक स्थलमा रहेको मन्दिर मर्मतका लागि संस्कृति पर्यटन तथा उड्डयन नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ सिफारिस गर्ने भन्ने छ। ठिकै छ, यो त गरौँ, सबैतिरै गर्नुपर्छ। सार्वजनिक शौचालय निर्माण धरान 4 हुँदै आवतजावत गर्ने मानिसहरूको सुविधा र वातावरण सफा राख्ने तपाईँको चाहिँ के अरे उद्देश्यका साथ धरान उपमहानगरपालिका पुरानो 4 नम्बर वडा कार्यालय छेउको सार्वजनिक शौचालय छेउमा सार्वजनिक शौचालय निर्माणका लागि वडा कार्यालयबाट जग्गा माग भई आएकोले उक्त स्थानमा सार्वजनिक शौचालय निर्माणका लागि जग्गा उपलब्ध गराउँ भन्ने छ। सार्वजनिक शौचालय ठिक छ। ल 6 नम्बरमा यो थियो, सबै ताली बजेको बजेकै भयो, छलफल गर्ने कुरो भएन, सोधिनँ मैले।
यो शिवजट्टा जानेको विषयमा नि मेयर सर, यो शिवजट्टा जाने सन्दर्भको कुरा एउटा सानो कुरो म राखिहालेँ।
7 नम्बर एजेन्डामा जाउँ। ओके,
मैले सम्बोधन धेरै गरिनँ है, सबैलाई एकमुष्ट नमस्कार। यो शिवजट्टा जाने सन्दर्भको बाटोको धरान 13को अम्बराटबाट तपाईँको पहिले चाहिँ 30 फिटे बाटो भनेर चाहिँ शिवजट्टासम्म जाने भनेर बाटोको मापदण्ड तोकिएको, मेयर साहबले सम्झाउनु मापदण्ड तोकिएको र तपाईँको अहिले त्यो मापदण्डभित्र चाहिँ केही घरहरू हामी आउनुभन्दा अगाडि नै चाहिँ निर्माण भइसकेको र बाटो करिब करिब 20-22 फिटको मात्रै थियो, अहिले हामीले 24 फिटसम्म चाहिँ क्लियर गरेका छौँ। त्यहाँनिर अहिले धरान ट्रक सङ्घ र काँटा जुन गरेको छ अहिले उहाँहरूकै व्यक्तिगत लगानीमै ड्रेन र डिजाइनको चाहिँ काम गरिराख्नु भएको छ। र त्यहाँदेखि तलतिरपट्टिको चाहिँ पेट्रोल पम्पको माथिल्लोपट्टिको जुन भित्तो छ त्यहाँ चाहिँ जुन व्यक्तिले नै अहिले चाहिँ एउटा प्रस्ताव लिएर आउनु भएको छ, उतापट्टिको चाहिँ जुन पञ्चकन्या जङ्गलको छेउबाट चाहिँ जम्मा जम्मी केराको रुखसहितहरू बोकाठ मसिनो मसिनो 4वटा बिरुवा चाहिँ जाने अवस्था देखिएको छ र उहाँहरूले एउटा निवेदन पनि हाल्नु भएको छ। मैले आज चिठी ल्याउन पाइनँ, तत्कालै स्वास्थ्यको कार्यक्रम भएको कारणले तुरुन्तै आएँ। यो विषयमा पनि त्यसलाई सँगसँगै लिएर जान पाएदेखि शिवधारादेखि चाहिँ शिवजट्टा मन्दिर करिब करिब 5-6 किलोमिटरको उसमा योभन्दा अगाडि पनि आरडिपीलाई चाहिँ तपाईँको चाहिँ प्रस्ताव राख्ने भनेर 30 फिटे बाटो क्लियर गर्छौँ हामी भनेर त्यो त्यहाँका 4 नम्बर वडावासीहरूले नै निर्णय गरेर चाहिँ नगरपालिकालाई निर्णय पनि पठाएको छ। भरिसक्दो त्यो बाटो 30 फिटे काम गरेर आरडिपीलाई नै हामीले प्रस्ताव गर्न सक्यौँ भनेदेखि चाहिँ सहज हुन्छ कि भन्ने। धन्यवाद।
हो छ। 13 नम्बर वडाको अध्यक्षज्यूको उसलाई पनि गरेर यो के अरे हाम्रो
त्यो एडिबीमा पहिले लाँदाखेरिको त्यो बाटो तथ्याङ्कमा त पठाइएको छ कि के छ?
त्यो बाटो पठायो 30 फिटेभन्दा मुनिको चाहिँ ड्रेन नहुँदो रहेछ। त्यो भएको हुनाले पानमा र 6 नम्बर वार्डको कति 12-15वटा यो 25वटा लागु हुने भनेर त्यहाँको चाहिँ भयो, माथिको चाहिँ निर्णय नभइसकेको कारणले गर्दाखेरि रोकिएको थियो, पछि निर्णय गरेर पठाएको थियो, के भयो?
क्लियर छैन नि त, यो त्यसको क्लियर गरे पनि अरू हुन्छ कि।
ठिकै छ, यो कुरालाई पनि हामीले
बाटो त पर्यटन क्षेत्र हो, बाटो ठुलो गाडी छिर्ने गरी बनाउनुपर्छ, बनाउन त
बनाउनु
दुईटा गाडी
धन्यवाद सर। 7 नम्बर एजेन्डामा जाउँ, बाटो दर्ता तथा नामाकरण सम्बन्धमा। कमा धरान उपमहानगरपालिका 14 निवासी चाहिँ उहाँले होइन, व्यक्तिको नाम मैले पढेँ, त्यहाँ छँदैछ है, समेत 3 जनाले दिनुभएको निवेदन बमोजिम बाटोको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनका आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको बाटोको मापदण्ड नामाकरण स्वीकृत गरौँ भन्ने छ। यहाँनिर तीन धारे लुप होइन क भन्ने मापदण्डहरू दिएको छ। यो क को हामीले अनुमोदन गरौँ त। वडा नम्बर 20 स्थित कालीमाटी
सकिएको सर यो एजेन्डा।
क को अनुमोदन भयो, खमा जाँदैछु म होइन। कालीमाटी 8
हामीले सुन्नु
कमा तपाईँहरूले होइन खको कुरा गर्दैछु मैले। अब कालीमाटी आँपटार टोल विकास संस्थाका अध्यक्ष चाहिँ त्यहाँ नाम छँदैछ होइन, समेत 20 जनाले दिनुभएको निवेदन सम्बन्धमा वडा कार्यालयको चाहिँ सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा भई यति यति चाहिँ नि नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको तपसिलको बाटोको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ। किन मैले
सिफारिस आएपछि त सकियो
ल, यस धरान उपमहानगरपालिकाको मैले ध्यान आकर्षण गरेँ तपाईँको।
यो 14 पनि, यो 14को त्यहाँ अध्यक्ष पनि हुनुहुन्न रहेछ।
अध्यक्ष नभएर के गर्छ? वडाबाट चाहिँ सिफारिस आइसकेको छ होइन?
सिफारिस दिएको छ। यो चाहिँ यस्तो है, सुन्नु न अध्यक्षज्यूहरू नि, तपाईँले अब यहाँ सिफारिस पठाउनुहुन्छ अनि मैले कार्यपालिकामा होलिसकेपछि फेरि त्यसमा डिबेट गर्नको फेरि उचित
हजुर, अहिले यस्तो छ, तिनधारेमा त्यहाँ जग्गा तिनधारे भनेको त्यहाँ सम्बन्धित म पनि परेकोले के हो
तिनधारे भनेको त्यहाँनिरको भनेको पानीको मुहान छ, बाटो कता प्रष्ट हुनु परेन।
हो त्यो
मुहान क्षेत्र हो त्यो भनेको।
9 नम्बर वडा।
अनि बाटो कहाँदेखि कहाँ जाने? अनि
होइन, 14।
जलदार क्षेत्र पनि त्यहाँ कहाँ कहाँ तोकेको छ क्या?
के रहेछ भने त जनप्रतिनिधि खोजेको, जनप्रतिनिधि
बाटो चाहिँ कता भन्ने कुरा वडा अध्यक्ष भन्नुको कारण त्यो हो।
यस्तो हो कि यहाँ सुन्नु न, प्राविधिकले यो राय दिइसकेपछि भोलि यो फल्ट आयो त प्राविधिक पर्छ नि त्यो त। यो त पास गर्न जाओस् न पहिला यहाँबाट, अनि प्राविधिकले कसको आधारले दिएको त्यो हेरिदिन्छ त हामी। म तिनको सध्याले बोलेको छुइनँ क्या यहाँ, सध्याले त राख्नुपर्ने होला नि त उनीहरूले, प्राविधिकले त सध्यालाई त बोलेको छैन, हामीलाई त खबर दिएको छैन केही पनि, सध्या त दिनु होला नि त।
तिनधारेको के अरे सधैँरी बोल्दै हुनुहुन्छ, तपाईँहरू कराएको कुरै गर्नुहुन्छ यार।
म अघिदेखि चुप लागेको।
बोल्न दिनु
न एकछिन ल। यसमा के छ भने नि, सुन्नु है, फेरि मैले निर्णय के अरे पेस गरेको म्याटरलाई पढेँ ल। मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, वडा त्यहाँ छ, स्थानीय उपभोक्ताहरू समितिको संयुक्त निर्णय छ, अनि प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा भनेको छ, अनि शाखा महाशाखाबाट सम्पूर्ण, फेरि सुन्नुहोस् है, सम्पूर्ण प्रक्रिया पुरा गरी भनेको छ होइन। भनिसकेपछि यसमा बहस गर्नुपर्ने कुरा
काम सबै सकेको छ क्या।
ग नम्बर सबैले यहाँहरूलाई दिएर गएँ।
आफ्नो वडाले सबै कुरो गरेर
गमा
मेयर साहब,
ल्याइसकेको।
एकछिन मैले ध्यान आकर्षण गरेँ।
यो एउटा चाहिँ मलाई अलिकति बोल्नु मन लाग्यो। मैले सबैलाई सम्बोधन नगरेको मेयर साहब, यो 72 सालदेखिको जुन त्यो 6 महिना 13को किता काट्नु चाहिँ 14 फिटको बाटो भयो होइन, त्यहाँदेखि यता आएर 20 फिटे घर मैले बारम्बार एउटा वार्ड नम्बर 3 को त्यो अब कार्यविधि बनाउने भन्नुभएको मेयर साहब, जबकि त्यो बाटो पनि लुप बाटो छ, सानो त्यो इन्डिङ बाटो त्यहाँ खोल्सी पनि छ, बिचराहरू हैरान भइसक्यो।
उठान क्षेत्र हो, होइन जनता क्षेत्र उठान क्षेत्र हो।
नक्सामा 14 फुट छ, त्यो बाटो पनि कायम भएको छैन, त्यो घर पनि बनाउनु पाएको छैन। कहिले कार्यविधि बन्ने हो मेयर साहब?
अब बनाउनु पर्छ।
तपाईँ बनाउने भन्नुभएको यो लगभग 6 महिना भयो मेयर साहब,
हामी उठान क्षेत्रको मान्छे त यहाँ
6 महिना भएको छैन, 3
हामी उठान क्षेत्रको
भइसक्यो त्यो 3 महिना होला, अब डबलै होला।
महिना चाहिँ भयो। अहिले गुना नगर्नु न।
त्यो यसो नि मेयर साहब, अब जनता आएर कराउँछ नि, एक गुना त गर्नु पऱ्यो नि कहिले पऱ्यो।
तैँले गुना,
हुन्छ अध्यक्षज्यू, हुन्छ, हस् हस्।
त्यो गरिदिनँ त्यो मेयर साहब,
पहिला नियम नबनाई चाहिँ फेरि हामीले निर्णय
दुई धारे पनि उठेको हो।
तैँले
त्यही त हो, त्यही भएर नियम बनाउनु भनेको।
गऱ्यौँ भने अब ल ल मैले ग नम्बरमा, ल गमा मैले लगेर गएँ यहाँहरूलाई।
3को डबल गुना गर्नु 3 जुना 6 चाहिँ किन भनेको? 3 जुना 6 भनिसक्यो नि त।
ल एकछिन मैले ध्यान आकर्षण गरेँ। यस उपमहानगरपालिकाको मिति 75/12/8 गतेको कार्यपालिकाको निर्णय नम्बर 1 मा टुक्रे बाटो सम्बन्धमा मिति 72/6/13 भन्दा अघि किता काट भएको बाटोको मापदण्ड कायम गर्दा पूर्व निर्णय भएको साबिक पाँच कन्या र विष्णु पादुका गाविस बाहेक यदि 100 मिटर लम्बाइ भई डेड एन्ड टुङ्गिने भएको अवस्था भए 14 फिट सडक मापदण्ड कायम गर्ने निर्णय भइसकेको छ।
पहिले नै
यसरी एउटै उपमहानगरपालिकाभित्र वडा अनुसार फरक मापदण्ड कायम हुँदा साबिक पाँच कन्या र विष्णु पादुका गाविसका स्थानीयहरूबाट पटक पटक गुनासो आएकोले उक्त साबिक पाँच कन्या र विष्णु पादुका भन्ने शब्द हटाई सबै वडामा समान मापदण्ड तथा सेटब्याक लागू गर्न उपयुक्त हुने भएकोले त्यो मापदण्ड लागू गरौँ भन्ने छ।
राम्रो कुरो हो त्यो।
पास गर्ने हो यो।
भेरी नाइस, भेरी नाइस, राम्रो यो, एकदम राम्रो राम्रो।
विभेद गर्नु हुँदैन, त्यसै पनि ठुलो आरोप लगाइरहेको हुन्छ हामीले है।
होइन, अलिकति मैले बुझ्न मैले एकपल्ट सम्बोधन गरेर मैले अलिकति यहाँ बुझ्न चाहेँ, अलिक अलमल परेँ।
अहिले
सुरज सर हुनुहुन्छ। जस्तै हामीले यहाँ मुनि भनेका छौँ, साबिक पाँचकन्या विष्णु पादुका भन्ने शब्द सबै वडामा समान मापदण्ड तथा सेटब्याक कायम गर्ने।
पछाडि यो घर चाहिँ 20 फिटेको नक्सा दिइसकेको छ, अगाडिको 14 फिटेको।
अनि अर्को फेरि फरक मापदण्ड कायम हुँदा स्थानीयहरू पटक पटक जन आएकोले भन्ने कुरा छ, मापदण्ड कायम गर्ने निर्णय भइसकेको छ भन्ने छ। त्यो चाहिँ अब यो पछि त्यो पाँचकन्या र विष्णु पादुकामा 14 फुटे जुन हामीले दिएको छौँ अस्तिसम्म, त्यो कायम हुने कि नहुने, अनि त्यसपछि त्यही अनुसारको अहिले धरानका विभिन्न वडाहरूमा देखिएका यस्तै समस्याहरू छन्। 14 फुटे बाटो छ, 14 फुटे बाटो राखिएको छ, के अरे लुपत छ, त्यस्तोहरूलाई पनि यसले बाटो खुलेको हो कि?
होइन, यस्तो छ यसमा चाहिँ नि सदस्यज्यू, गुड क्वेसन। यहाँलाई मैले प्रश्न के पारेँ भन्दाखेरि अब अझै प्रश्न भयो भने घर नक्सालाई पनि मैले सोध्छु अहिले। के रहेछ भने 72 सालभन्दा अगाडि किताकाट भएको 14 फिटे बाटो यहाँ सेउती र सर्दो बिचको साबिक पहिलाको धरानमा चाहिँ पास हुने रहेछ, अनि त्योभन्दा उता चाहिँ 20 फिटे चाहिन्छ भन्ने रहेछ क्या। 72 फिटभन्दा अगाडि नै किताकाट भएको तर 14 फिट चाहिँ नहुने, यहाँभित्र चाहिँ हुने, उता चाहिँ नहुने। किन नहुने भन्दाखेरि उता चाहिँ गाविस भएको कारणले नहुने भन्ने रहेछ। त्यसले गर्दा त्यो चाहिँ विभेद भयो नि त। त्यसले गर्दाखेरि 72 सालको त्यो 6/13 भन्दा अगाडि किताकाट भएको यदि रहेछ भने 14 फिटे बाटो होइन, उता चाहिँ नै यो सेउती पारी पनि गरौँ, उता चाहिँ नै के अरे विष्णु पादुकातिर पनि गरौँ भन्ने हो क्या।
त्यो त हामीले निर्णय अस्ति नै पनि गरिसकेका छौँ।
विभेद होइन गरेको छैन, गरेको छैन, त्यसले गर्दा त्यो हो क्या।
होइन, निर्णय नै गरिसकेका छौँ।
ल सक्यो।
अब अहिले
ल अहिले हामीले त्यति हो कुरा है।
चाहिँ अब अरू वार्डहरूमा पनि यो लागू हुने कि नहुने?
अहिले त्यो अरू वार्डमा त लागु छ त। 72 फिट के अरे 72 सालभन्दा पहिला किताकाट भएको 14 फिटको दर्ता हुन्छ कि यहाँभित्र चाहिँ
काठको भेला मात्रै हो क्या त्यो
100 मिटरभित्र गएर बाटो टुङ्ग्यो भने त्यतिलाई मात्रै हो।
सर्दो र उसभित्र यहाँभित्र चाहिँ, तर उता चाहिँ नहुने क्या भन्ने देखियो।
72 साल 6 महिना 13 गते भन्दा यताकालाई भएन, त्यहाँदेखि उताकालाई भयो।
त्यसले गर्दाखेरि अब उता पनि हुनुपर्छ भन्नु
त्यो केस के हुन्छ?
भयो। हेलो दिनेशजी, दिनेशजी
ल हजुर, ल 11 को अध्यक्षज्यू सुन्नु।
अर्को कुरा ल,
मैले बोलेँ ल। आज यस कार्यपालिका बैठकका अध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अधिकृतज्यू र सबै वडाका वडा अध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू र चाहिँ शाखा महाशाखाका प्रमुखज्यूहरू र मिडियाकर्मी चाहिँ के अरे साथीहरू, यो अहिलेको यो कथाले निकै मलाई छोइराखेको छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 11मा भवानी मार्गमा म घर नक्सासँग पनि यसको बारेमा थोरै म प्रश्न गर्न चाहन्छु। हामी अहिले 72 सालदेखि यताको बाटोलाई 14 फुटे बाटोलाई पनि चाहिँ यताकोलाई चाहिँ दिने, त्यहाँदेखि त्यो लुप बाटो 100 मिटर भन्ने कुरा यहाँनिर मापदण्डमा आयो। भवानी मार्ग सिरानले त्यही खोजिरहेको छ। अहिले भवानी मार्ग सिरानमा मैले अलिकति बजेट विनियोजन गरेको थिएँ। घर न के अरे घर बनाउँदाखेरि नक्सा चाहिँ 14 फुटे बाटोमा के अरे कायम गरेर घर नक्सा बनाएको छ, घर बनाएको छ। तर त्यो कम्पाउन्ड गर्दाखेरि फेरि त्यो नक्सा छोडेकै चाहिँ के अरे जुन के 14 फुटे बाटोलाई छोडेकोलाई कम्पाउन्ड लाएर पठाइदिएको छ। त्यो कसरी त्यसलाई चाहिँ के अरे भनौँ हामीले घर निर्माण सम्पन्न कसरी दियौँ, यहाँ एउटा प्रश्न छ। त्यसको भित्रीपट्टि बाटो के अरे बस्ती धेरै छ, जस्तै म नगर प्रमुखज्यू पनि जानुभएको छ। त्यसलाई चाहिँ मेरो विचारमा मैले के सोचेँ भने यदि मापदण्डलाई कायम गरेर जान्छौँ भने त्यसलाई त्यो नगरपालिकाले जसरी पास गरेको छ त्यो घर के अरे कम्पाउन्ड भत्काउँदाखेरि त्यहाँनिर भित्र बस्नेहरूलाई ड्रेन बन्छ, त्यहाँनिर उनीहरूलाई चाहिँ सडक बन्छ। अहिले त्यो अगाडिपट्टिकोले चाहिँ नदिँदाखेरि त्यो चाहिँ त्यतिकै अन्यल भइराखेको छ। नगर प्रमुख आफै जानु भएको छ। यसलाई एउटा निकासका साथसाथै यी सबै वडालाई पनि भ्याउने गरी यसले चाहिँ तुरुन्तै नगरपालिकाले नै त्यो चाहिँ वाल कि त भत्काउनु पर्यो कि त उहाँले भत्काएर आफै लगाइदिने गरी अब आफ्नो ठाउँमा लाउने गरी एउटा निर्देशन चाहिँ के अरे तयार गरिदिनु भयो भने कार्यपालिकाले हामीले के भन्नुपर्छ हामी गर्न तयार छौँ। त्यो चाहिँ घर नक्सासँग यहाँहरूको चाहिँ उहाँलाई एकदम दह्रो चाहिँ निर्देशन दिएर त्यो काम अगाडि बढाइदिनु भयो भने त्यहाँको विशेष पछाडि बस्नेहरूलाई पनि सडक बनाउनको लागि महत्त्वपूर्ण भूमिका रहन्छ। यति मात्रै भन्न चाहेँ। यो अहिले मलाई एकदम पिरोलिराखेको छ, बजेट ल्याप्स हुने बेला भइसक्यो, काम गर्न सकिएको छैन। यति मात्रै भन्न चाहेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो कुरा मिलेर के अरे शान्त रूपले सुनिदिनु भएकोमा धन्यवाद।
धन्यवाद सर।
कति नम्बर आयो?
त्यो पनि हामीले सहजीकरणको बाटो खोज्दैछौँ, विवाद नहोस् भन्नेमा लागेको छ। र यो हुने रहेछ, तर त्यो नियम चाहिँ सेउतीदेखि वारी, सर्दुदेखि यता होइन, त्यो हाम्रो साबिक धरानमा मात्रै रहेछ। तर त्योभन्दा पारी होइन उता चाहिँ भनौँ न 5तिर 4तिर चाहिँ के रहेछ भन्दाखेरि 72 फिटभन्दा अगाडि नै कित्ताकाट भए पनि 14 फिटको दर्ता हुन नपाउने, 20 फिट चाहिने भन्ने रहेछ क्या। त्यो त विभेद भयो नि त, विभेद भयो नि त्यो त होइन। त्यसले गर्दाखेरि त्यो पनि धरानै हो। अब त्यसलाई पञ्चकन्या गाविस भनिराख्नु मिल्यो त है, हो त्यो भन्न खोजेको क्या।
सबैलाई सङ्घोल बनाएर लाने कुरो हो, सम्मान हो, राम्रो कुरो हो,
हो, विष्णु पादुका गाविस र पञ्चकन्या गाविस त छैन अहिले त। धरान उपमहानगरपालिका वडा नम्बर 5, वडा नम्बर 4 र वडा नम्बर 20 हो, यो भन्न खोजेको।
ठिक हो, सबैलाई न्याय हुन्छ।
अनि सर अब अर्को समस्याले के निम्ताउँछ भने अब बिचमा 20 फिटेमा घर नक्सा दिएको छ, बाटो 14 फिटे छ। अब पाँचकन्याको साबी गाविसमा र विष्णु पादुकामा घर नक्सा दिँदा त बिचमा यो हामीले निर्णय गर्नुभन्दा अगाडि त 20 फिटेमा घर नक्सा दिएको छ। अब बाटो अब मापदण्डले 14 फिटे यो नियमगत रूपमा 14 फिट उसले कायम गर्न पाउने भयो। अब त्यो कायम गरे बापत पछाडिको घर नक्सा चाहिँ 20मा दिने अनि अगाडिको चाहिँ फेरि 14मै दिने कि 20मा दिने त सिफारिस?
कुन चाहिँ हो अगाडिको 20 होइन, यस्तो छ, 3
समस्या त्यहाँबाट पनि आउँछ है बाटो।
यस्तो
फिट उसको आँगन बढ्यो नि त उसको।
त्यसले यहाँ भनेको र हामीले बुझ्दै गरेको उल्टो हुँदैछ कि जस्तो लाग्यो है मलाई चाहिँ।
लु त दाइ,
2072 सालको भूकम्पदेखि यता जुन सरकारले उ गरेपछि 20 फिटे अनिवार्य तपाईँको मापदण्ड लागू गर्यो, त्योभन्दा अगाडिका 14 फिटे बाटो 100 मिटरसम्म जो जानुभयो 100 मिटर पछि बाटो टुङ्गियो।
त्यो चाहिँ 72 भन्दा अगाडि किता काट भएको
अगाडिको चाहिँ अगाडिका चाहिँ जुन टुङ्गिएका छ ती अवस्था जुन गजलटेर बसेका छ त्यसलाई चाहिँ अहिले बाटो खुलाउँ भनेर यो आएको कुरो चाहिँ
त्यसलाई लुप बाटो भन्छ।
त्यो
त्यही हो त,
त्यो
हो, तर त्यो बिचमा पनि हामीले 20 फिटे नै चाहिन्छ भनेर घर नक्सा दिएका छौँ
त्यही सोचेको त।
फेरबदल गर्न पाइएन नि त, कहाँ
क्या।
त्यो त होइन,
पाइयो त त्यो? पाइएन नि त।
त्यो त अब मलाई 22 फिटे चाहियो 25 फिटे चाहियो भनेर त पछि
होइन। सुन्नु न, अझै कन्फ्युज भयो मेरो सर, अझै कन्फ्युज भएको।
नियम हुनु पर्यो भन्नु
जस्तै पाँचकन्या र विष्णु पादुका गाविसमा 72 6 13 को जुन हामी निर्णय लागू गर्न खोजिरहेछौँ, अब पाँचकन्या र विष्णु पादुकामा त 72 पछि पनि त किता काट भएको जग्गाहरू छ नि त, हो त्यस्तो 14 फुटेलाई चाहिँ के गर्ने?
20 फिटे चाहियो
अनि त्यसको लागि त घरहरू बनिसकेका हुन्छन् त्यतातिर त।
फेरि मैले यता सुन्नु ल, फेरि मैले यता क्लियर गरेँ ल, सुन्नु है। 72भन्दा पहिला सुन्नु न, 72भन्दा पहिला किता काट भएको चाहिँ 14 फिटे हामीले दर्ता गर्दैछौँ यहाँ चाहिँ क्या। तर त्यो नियम चाहिँ, त्यो सुविधा चाहिँ पञ्चकन्या गाविस र विष्णु पादुका गाविस भनेर पहिला भनिने ठाउँहरूमा चाहिँ छैन क्या।
साबीको 19वटा वार्डलाई मात्रै छ।
हो, त्यतिमा मात्रै छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्ने अब भन्दाखेरि त्यतातिर पनि त्यो सुविधा दिने भनेको क्या, होइन?
72देखि उताको चाहिँ 20 फिटे नै त्यसलाई कायम गरेको छ।
धरान उपमहानगरपालिकै हो नि त त्यहाँ पनि, होइन र? गाविस त परेन त्यो त।
कल गर न
त्यसले गर्दाखेरि यता चाहिँ एउटा सुविधा, उता चाहिँ अर्को मापदण्ड, यता चाहिँ अर्को मापदण्ड भन्ने चाहिँ नहोस् भन्ने हो कि
ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
साबीको
एउटै खालको होस्।
साबिक चाहिँ ठिक छ।
19मा यो लागु भयो कि पाँचकन्या र विष्णु पादुकामा 75 सालमा किता काट गरेर 50 सालमा चाहिँ किता बाँडफाँड गरेर बनेका 14 फुटे बाटोहरूमा चाहिँ के हुन्छ?
20 फिटै लागु भयो भने नि।
यो त 20 फुट हो।
72 फिटभन्दा अगाडिको कुरा त्यहाँभन्दा 72 फिटदेखि यता त 20
20 फिटै 20 फिटे हो त।
त्यो त फेरि त्यति बेला विष्णु पादुका र पाँचकन्यामा लागु भएको थिएन नि त।
धन्यवाद छ यसलाई अनुमोदन गरिदिनको लागि। धरान उपमहानगरपालिका वडा नम्बर 10 साबिक धरान 8 निवासी, त्यहाँ मैले नाम के अरे मैले पढिनँ, नाम त्यहाँ छँदैछ होइन, व्यक्तिको नाम त्यति पढिरहन उचित नहोला कि भन्ने लाग्यो आम सञ्चार भएकोले। र नाममा सुनसरी जिल्ला अदालतबाट फैसला भई भूमि व्यवस्थापन तथा अभिलेख विभाग मालपोत कार्यालयमा धरानबाट दाखा भएको अंश भाग यति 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 गरिएको धरान उपमहानगर भवन के अरे त्यहाँ छ है, त्यहाँ मापदण्ड 56 परिमार्जन यति यतिमा घडेरीको न्यूनतम क्षेत्रफल बारे भवन निर्माणका लागि मुख्य व्यापारिक क्षेत्रमा कम्तीमा 3 धुर र अन्य क्षेत्रमा कम्तीमा 5 धुर क्षेत्रफलको घडेरी जग्गा हुनुपर्ने व्यवस्था रहेकोमा फल्ना फल्ना होइन को नाममा रहेको घडेरी 5 धुर पुग्नका लागि यति यति दशमलव यति रहेकोले सो बारे के व्यवस्था गर्ने हो भनी छलफल गरौँ भन्ने चाहिँ एउटा व्यक्तिले दिनुभएको हो, उहाँको ऊ हो होइन।
75 सेन्टी
5 धुर चाहिँ नपुगेर 0.75ले नपुगेको रहेछ, के गर्ने होला भनेर यहाँ आयो। हजुर हजुर,
आज बैठकका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण महाशाखा शाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो अमृत बहादुर सार्की वडा नम्बर 10 निवासी भनेर चाहिँ यहाँ आएको रहेछ। यो निवेदन चाहिँ वडाको सिफारिस आएको छैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ यो सिफारिस मैले यहाँ पठाएको छुइनँ। एकैचोटि डाइरेक्ट यहाँ अहिले कार्यपालिकामा आउँदाखेरि मात्रै अचम्म लाग्यो। यो वडाको मातहतबाट आउनुपर्छ भन्ने लाग्छ मलाई। वडाको सिफारिस आएको छ कि छैन, यसको फाइलहरू कहाँ कसरी आयो, कसले लिएर आयो भन्ने चाहिँ एउटा बुझ्न चाहेँ। वडाबाट हामीले हाम्रो वडाको उहाँको घरको समस्या यहाँका इन्जिनियरहरूलाई अनि यहाँका घर नक्साका कर्मचारीहरूलाई, मेयर साहब उपमेयर साहबहरूलाई पनि त्यति थाहा हुँदैन। त्यहाँभित्र हामीले वडामा रहेको यो घर व्यक्ति मैले चिनेँ, घर कहाँ कस्तो अवस्थामा छ, त्यहाँ सरजमिनहरू पनि आएको छ कि छैन, त्यहाँ वडाको सिफारिस नआइकन एकैचोटि यहाँ कार्यपालिकामा कसरी आयो, व्यक्तिबाट आयो भन्नुभयो, व्यक्तिले त वडामा आउनुपर्छ। यो कुराहरू सबैभन्दा स्थानीय सरकार होइन चलिसकेपछि वडाको मातहतदेखि नआइकन डाइरेक्ट यहाँ आउँदाखेरि चाहिँ यो चाहिँ वडाको मातहतबाट आउनुपर्छ भन्ने लागेको कुरा हो होइन।
कतिपय कन्फ्युजन हुन्छ कि यहाँको चाहिँ ल्याइदिन्छ, मालपोत वडाबाट आयो भने चाहिँ वडालाई पनि सम्मान भयो, यता चाहिँ नगरपालिकामा पनि चाहिँ अलिकति
वडाको त्यहाँ सिफारिस छ कि छैन एकपल्ट मेयर साहबले हेरिदिन पर्यो। कर्मचारी अब उहाँहरूलाई थाहा हुँदैन कतिपय कुराहरूमा होइन, उहाँहरूको दाजुभाइ कतिजना के हो, कसको नाममा परेको आउँछ के भन्ने कुराहरू अदालतको हामी त्यो फैसलाहरू हेर्छौँ वडामा होइन। त्यो कुराहरू सबै कुराहरू हामी वडाबाट छलफल गरेर निष्कर्ष निकालेर चाहिँ सिफारिस बनाएर हामी आफै आउँछौँ कि। यो चाहिँ मेयर साहबले टोक लगाएर कसरी टोक हालिदिनु भयो त्यो कार्यपालिकामा ल्याउने भनेर एकपल्ट हेरिदिनु पर्यो।
फाइल आएको छ तपाईँकोमा, आइपुगेको रहेछ, मालपोतबाट आएछ। हुन्छ, म त्यो तपाईँकोमा पठाइदिउँला, वडामा पठाइदिउँला नि त।
अर्को बैठकमा गरौँ है, अर्को बैठकमा गरौँ।
वडाको नाम कहिले हेरौँ, ठिक आएको रहेछ।
पास होइन, वडाबाट चाहिँ सिफारिस आउने गरी।
स्थगित राखौँ, अहिले स्थगित राखौँ होइन, तपाईँकोबाट
वडामा पठाइदिन्छु भन्नुभयो, त्यसलाई चाहिँ समर्थन गरे।
त्यो गरौँ, त्यो राम्रो हो।
झगडाको पनि अन्त हुन्छ।
मालपोतमा उता कता कता गएर आएको मान्छे रहेछ कि।
अनि यसरी आउँछ क्या कुनै पनि, अनि मेयर र अध्यक्ष पनि झगडा
मुद्दाबाट आएको
ल अब 9 नम्बरमा जाउँ है।
हुन्छ।
श्रेया बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सङ्कटग्रस्त सूचीमा राख्ने भन्ने छ। धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित रहेको श्रेया बचत तथा ऋण सहकारी संस्थाले सहकारी मूल्य मान्यता र सिद्धान्त अनुसारको प्रक्रियाहरूलाई पालना नगरेको र उक्त संस्थाले विगत 6 वर्ष अगाडिबाट अरबौंको रकम ठगेको भनी धरान उपमहानगरपालिकाको कार्यालयबाट समस्याग्रस्त घोषणा गरी सबै सहकारी पीडितहरूको रकम फिर्ता गराउनका लागि पीडितहरूबाट लिखत अनुरोध भई आएकोले सो विषयमा यस कार्यालयको कानुनी सल्लाहकारको राय परामर्श माग गरिएकोमा कानुनी सल्लाहकारबाट दिएको राय बमोजिम सहकारीको रकम हिनामिना गरेको अथवा ठगी मुद्दा श्रेया बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक अध्यक्ष वर्ष 49 को लोकबहादुर लिम्बू विरुद्ध मुद्दा त्यहाँ नम्बर लेखेको छ यति लामो हैन चाहिँ श्री सुनसरी जिल्ला अदालतमा विचाराधीन अवस्थामा रही मुलतवीमा रहेको छ।
वडा अध्यक्षको क्यामेरा भइहाल्यो। हजुर हजुर। तपाईँको वाट्सएप नम्बर कुन हो? तपाईँ ल्यान्डलाइनबाट गरिराख्नु भएको रहेछ।
यसमा निवेदकहरूको निवेदन मागलाई विचार गर्दा उक्त श्रेया बचत तथा ऋण सहकारी संस्थाले धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 को परिच्छेद 18 दफा 77(1) को क देखि ज सम्मको व्यवस्थामा उल्लेख भए बमोजिमको कार्य गरेको देखिँदा उक्त संस्थालाई समस्याग्रस्त संस्थाको
ल तपाईँको नम्बर म कल गर्छु न, म तपाईँलाई वाट्सएपमा सेभ गर्छु।
के के चिज छोडेको छ तपाईँले
सूचीमा राख्न उपयुक्त हुने र सो कार्यको सहयोगका लागि सम्बन्धित निकाय श्री प्रदेश सहकारी रजिस्ट्रार तथा
तपाईँको मिस कल हाल्नु न, म तपाईँको सेभ गर्छु।
त्यो चाहिँ आज गरिदिइहाल्नु हो।
नम्बर पठाउँछु कि तपाईँको
प्रशिक्षण कार्यालय इनरुवा सुनसरीलाई पठाउने राय प्राप्त भएकोले सोही बमोजिम गर्ने निर्णय गरौँ भन्ने छ।
ल हाल्छु।
ल तपाईँको नम्बर पठाउँछु।
मलाई अलिकति यहाँ राख्नु मन लाग्यो
हजुर
श्रेयाको त्यस्तै समस्या हो बराको पनि होइन, दुइटै के अरे उसमा राखिएका छन्, त्यो दुइटैलाई गाभिँदाखेरि के हुन्छ?
हो।
कानुनी सल्लाहकारको राय के आउँछ एकपल्ट बुझ्न पायो हुन्थ्यो हामीले पनि।
कानुनी सल्लाहकारको राय त त्यही आएको हो पहिला पनि, तर मैले बरालाई सङ्कटग्रस्त घोषणा गरौँ भनेर दुईचोटि कार्यपालिकामा हुलेँ, दुईचोटि नै मान्नु भएन, अनुमोदन गर्नु मान्नु भएन। त्यसले गर्दा पहिला नमानेको कुरालाई फेरि किन हुलौँ भन्ने लागेर मैले नहुलेको।
अब मैले यस विषयमा पनि मेयर साहब
पहिला त दुईचोटि मैले हुलेँ नि त, त्यतिखेर नगरौँ भन्नुभयो, अनि फेरि पनि नगरौँ त्यो चाहिँ भन्नुहुन्छ कि भनेर मैले त्यसलाई चाहिँ
अवस्थाले
होइन, यसमा मेयर साहब एउटा कुरो नि,
अवस्थाले फरक छ।
रमेश दाइले बोल्नुहुन्छ।
यसमा मैले के भन्नु चाहेको भने नि, यो श्रेया बचतमा चाहिँ तपाईँको टोटल मान्छेहरू चाहिँ त्यो रकम पनि थोरै भएको र त्यो टोटल मान्छेहरू चाहिँ पुगेर चाहिँ त्यो चिज गर्दाखेरि चाहिँ के कुरो आउँछ भन्ने हिसाब किताबले गरेर चाहिँ त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ आएको हो होइन। अब यो तपाईँको चाहिँ हाम्रो चाहिँ बडा बचत सहकारी संस्थाको सन्दर्भको कुरोमा चाहिँ त्यस्तै किसिमको एउटा माहौल बनेर चाहिँ तपाईँकोमा आउँछ र हामी सबै आउँछ। हाम्रो त्यता लगानी छ नि त, जेल पठाएर हुने कि अझ पनि उपाय के छ त? यो कुरोलाई चाहिँ हामी सोचेर मात्रै सङ्कटकालीन घोषणाको विषयमा चाहिँ हामी चाहिँ पीडितहरू आएर तपाईँलाई आएर चाहिँ हामीले त्यो काम गऱ्यो भने त्यसलाई सोच्नु होला, नत्र भने अहिले त अब श्रेयाको कुरोमा त मलाई भन्ने केही पनि छैन।
त्यति मात्रै त्यो भन्ने आयो, अहिले पनि आयो त, हाम्रो फरक मत छ त्यसले गर्दाखेरि। र एउटा कुरा चाहिँ त्यहाँ के पनि भनिएको थियो भने बराको चाहिँ सञ्चालक यतै छन्, हुन त अहिले चाहिँ फेरि भागे होला त्यतिखेरसम्म चाहिँ, ऊ चाहिँ श्रेयाको चाहिँ उहिलेदेखि भागेको कारणले भन्ने पनि छ।
बिचरा बराले दुनियाँलाई सहयोग गरेको छ, कोसिस गरौँ न।
ठिकै छ, यो श्रेयासँग सम्बन्धित एजेन्डा आयो, यसलाई चाहिँ अनुमोदन गरिदिनका लागि मैले कार्यपालिकामा चाहिँ अब यहाँनिर के अरे जन्म 1 2 3 4 5 5जनालाई दिनुपर्ने स्थिति छ र यसलाई चाहिँ कति दिनुपर्ने हो यो चाहिँ अब तपाईँहरूले निर्णय गर्नुहोस्।
त्यो पहिला 15 15 जस्तै त्यही होला, त्यो 15 15 होला।
15-15 भन्दै
मैले उपमेयरज्यूलाई के अरे भन्न चाहेँ यो विषयमा चाहिँ अब कति दिनु,
हामीले अस्ति 15-15 लगेको हो त, 15-15 लगेको हो त, अनि ठिकै हो त है।
उहाँले प्रस्ताव राखिदिनु होला।
घरहरूमा बस्छ होला, आत्मा राम्रो लाग्दैछ।
यो 15 मैले एउटा कुरो राखेँ।
मैले 15,000 सहयोग गर्ने हो सबैले।
अब
सहयोग गर्छ।
होइन, यो होइन, मैले मेयर साहब एउटा कुरो है, मैले यो चाहिँ मैले यो आर्थिक सहयोग उपचार खर्चको बारेमा मैले सम्बोधन नगरी सिधै कुरा राखिदिने।
हजुर
यो आर्थिक सम्बन्धमा यो 15,000 भनेको चाहिँ के हो भने टिको लाउने हो। त्यसले के गर्नु, कम्तीमा एउटा बिमारीले 25,000सम्म पाओस्। रोग लागेर बिमारी भएको छ, ओछ्यानमा थलियो छ, क्यान्सर लागेको छ, थलो परेको मान्छे चाहिँ 15,000 लगेर केमा सिटामोल किन्नमै पुग्छ। अन्त अर्थोकमा कट्टी गरेर कहाँबाट घटाएर बढाएर हुन्छ, उपचार खर्चमा चाहिँ 25,000सम्म चाहिँ सहयोग गरियोस्। ल, मैले वडा नम्बर 15 को वडा सदस्यको कार्यवाहक अध्यक्षको हैसियतले रङ्गलाल गिरी बोलेको, मेरो भनाइ यति हो।
बिमारी हेरेर
कि मजाले बिरामी हेरेर
त्यति चाहिँ गर्नु पर्यो बिमारीका हकमा, अरू बारेमा
बिरामी हेरेर चाहिँ क्या दाजु, बिरामी हेरेर चाहिँ एकदमै के छ त्यो कन्डिसनको हिसाबमा चाहिँ निर्णय गर्दा चाहिँ राम्रो होला।
छलफल होस्, सबैबाट छलफलबाटै आओस् न, मैले कुरो राखेँ,
हामीले इटेरी नगरपालिकालाई पनि हेर्दै गर्नुपर्छ नि।
इटेरीले के गर्छ?
इटेरी नगरपालिका
समस्या पनि हुन्छ।
राजा भाइ,
ल, यो विषयमा छलफल गर्दै गर्नु होला, म सानो ब्रेक लिएँ है, आइहाल्छु। एक मिनटमा आइहाल्छु।
अध्यक्षज्यू गरिदिइहाल्नु, म गरिहाल्छु नि, गरिहाल्छु।